पाल्पाको तानसेन नगरपालिका 14 अर्गली क्षेत्रधाम स्थित पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल रुरु क्षेत्रधाममा भगवान हृषिकेशको रथयात्रा आयोजना गरिएको छ। रुरु क्षेत्रमा प्रत्येक वर्ष कार्तिक शुक्ल पक्ष हरिबोधनी एकादशीको भोलिपल्ट द्वादशीको दिन हृषिकेश भगवानको रथयात्रा निकाल्ने परम्परा छ।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि देशका विभिन्न स्थानबाट आएका तीर्थयात्री, साधु सन्त र भक्तजनहरूको ठूलो उपस्थितिमा रथयात्रा निकालिएको हो। रथयात्राको सुरुवात रुरु क्षेत्रधाम स्थित हृषिकेश मन्दिर परिसरबाट नेपाली सेनाबाट सलामी दिएर रथलाई मन्दिरमा 3 पटक घुमाई सुरु भएको रथयात्रा गुल्मीको रिडी बजार, हृषिकेश क्षेत्र, अर्गली बजार क्षेत्रमा परिक्रमा गराई भगवानको दर्शन पूजाआजा गरिएको थियो। भक्तजनहरूले भगवान हृषिकेशको रथ बोकेर रुरु क्षेत्र परिक्रमा गरेका थिए। रथयात्रामा स्थानीयवासीले भगवानप्रति फूलमाला, धूप दीप र प्रसाद चढाउने गर्दछन्।
भगवान हृषिकेश शालिग्राम वाहिनी कृष्ण गण्डकी स्नान गरेर भगवान ऋषिकेशको दर्शन गर्दा जीवनभरका पापहरू मोक्ष हुन्छन् र धर्म पुण्य भएर स्वर्गमा जान्छ।
16औं शताब्दीका राजा मणिमुकुन्द सेनले कालीगण्डकीमा स्नान गर्दै भगवान हृषिकेश मूर्ति फेला परेको र सोही मूर्तिलाई प्रतिस्थापन गरेको भन्ने किंवदन्तीमा उल्लेख रहेको छ।
ऋषि र उनी बीचबाट एउटा छोरी जन्मिन्, उनको नाम रुरु कन्या रह्यो। रुरु कन्या कसरी रह्यो भन्दा ती कन्यालाई आमा बाबाले छोडेर गइसकेपछि रुरु नामको मृगले दुध खुवाएर हुर्काएको भएर तिनको नाम रुरु कन्या रह्यो। उनले पछि भगवान विष्णुको तपस्या गरेर भगवान यहाँ आउनुभएको र भगवानले चाहिँ ल वर माग भन्दाखेरि यही स्वरूपमा हजुरको सेवा गर्न पाऊँ मैले भन्दाखेरि यो मूर्ति भगवानले त्यति बेला त्रेतायुगमा छोडेर जानुभएको मूर्ति हो यो।
रुरु क्षेत्रधामलाई नेपालको चार धाम मध्ये एक मानिन्छ। यहाँको धार्मिक महत्व विष्णु भगवानको अवतार ऋषिकेशसँग जोडिएको छ। धार्मिक विश्वास अनुसार रुरु क्षेत्रको रिडीमा स्नान गरी भगवान ऋषिकेशको दर्शन गरे पाप कर्महरू नाश भई मोक्ष प्राप्त हुन्छ भन्ने जनविश्वास छ।
यो रुरु क्षेत्र धाममा जो चाहिँ स्नान गर्छ, यहाँ गर्छ, आउँछ, यहाँको भगवान ऋषिकेशको दर्शन गर्छ, त्यो चाहिँ तीन ऋणबाट मुक्त हुन्छ भन्ने एउटा चाहिँ शास्त्रीय मान्यता छ। जुन यहाँ आएर कालीगण्डकीमा स्नान गर्ने, ऋषिकेश भगवानको दर्शन गर्ने, त्यसपछि गइसकेपछि त्यो ऋणबाट मुक्त हुन्छ।
विशेष गरी माघे संक्रान्ति र ऋषिकेश रथयात्राका अवसरमा त हजारौंको संख्यामा भक्तजन यहाँ जम्मा हुने गर्दछन्। हालका वर्षहरूमा रुरु क्षेत्रलाई धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्न स्थानीय सरकार, धार्मिक गुठी संस्थान र विभिन्न सङ्घ संस्थाले पहल गरिरहेका छन्। मन्दिर पुनर्निर्माण, तीर्थ तप सुधार, खानेपानी र सरसफाई जस्ता आधारभूत संरचना विस्तारसँगै रुरु क्षेत्र अहिले आन्तरिक पर्यटकहरूको पनि आकर्षण बन्दै गएको छ। पाल्पाबाट अनिल लिगलको रिपोर्ट।